नमस्कार नानीहरू, आज म त्रिभुवन ढकाल तपाईहरू समक्ष डायट अथवा जिल्ला शिक्षा एवं प्रशिक्षण केन्द्रमा भएको नेपाली पाठ्यक्रमको तेस्रो सत्रमा पढ्नुपर्ने अथवा तेस्रो सत्रका विद्यार्थीहरूले पढ्नुपर्ने विभिन्न एकाइहरूमध्ये आज पहिलो एकाइ साहित्य प्रस्तुत गर्न गइरहेको छु। प्राथमिक स्तरदेखि नै साहित्य अथवा भाषा र साहित्य किन पढाउनु पर्ने र भाषा भनेको के हो अनि पछि साहित्य कसरी बनिन्छ अनि त्यो भाषालाई साहित्यसँग जोडेर पढाउन किन जरुरत छ अनि साहित्यका विभिन्न पाठहरू के के हुन्, त्यसका प्रकारहरू के के हुन्, पढाउने विधिहरू के के हुन् अनि कस्ता कस्ता क्रियाकलापहरू साहित्य पढाउँदाखेरि कथा, कविता अथवा पद्य गद्य पढाउँदा गर्नुपर्ने हुन्छ र हामी शिक्षक शिक्षिकाले के के कुरा जानेको हुनुपर्ने हुन्छ जसले गर्दा हामीलाई भाषा अनि लगेर पछि भाषासँग साहित्य जोड्न सकिन्छ अथवा सुनाई, बोलाइ, पढाइ, लेखाइ आदि विभिन्न भाषिक सिपहरू सँगसँगै बोध गर्ने क्षमताको वृद्धि सँगसँगै साहित्यलाई हामी कसरी जोड्न सक्छौँ भन्ने कुरा पढाउन गइरहेको छु, प्रस्तुत गर्न गइरहेको छु। तपाईँले राम्ररी यो भिडियो सुन्नुहोला, सुनेर तपाईँले पनि यो पाठलाई राम्ररी पढेर मात्रै तपाईँले खासै कुरा लेख्न सक्नुहुन्छ। त यो पाठ यस प्रकार छ। एकाइ 1, तेस्रो सत्रका विद्यार्थीहरूले पढ्नुपर्ने साहित्य। तपाईँले यस पाठमा पढ्नुपर्ने कुरा मैले अघि भने र पनि संक्षिप्त रूपमा मैले भन्नुपर्दा पाठका प्रकार, कति प्रकारका पाठहरू हुन्छन्, कथात्मक पाठ, वर्णनात्मक पाठको विषयमा तपाईँले पढ्नुहुनेछ। अनि रेखाचित्र, विभिन्न कथाहरूका रेखाचित्रहरू, त्यसलाई व्याख्यान कसरी गर्ने आदि भन्ने विषयमा पढ्नुहुन्छ। अनि क्षेत्रीय पाठ विषयलाई लगेर साहित्यसँग कसरी जोड्ने, हाम्रा क्षेत्रीय पाठहरू, लोक कथाहरू, लोक साहित्यहरूलाई लगेर हाम्रो साहित्यसँग कसरी जोड्ने भन्ने कुरा पनि पढाउनु पर्ने हुन्छ अथवा तपाईँले जान्नुपर्ने हुन्छ। अनि भाषाको पाठ्यक्रमलाई अथवा भाषाको पाठ्यक्रममा साहित्यको प्रयोग किन गर्नु भन्ने कुरा पनि तपाईँले पढ्नुपर्ने हुन्छ। अनि गद्य शिक्षण र पद्य शिक्षण अथवा कथा र कविता शिक्षणमा के फरक छ भन्ने कुरा पनि पढिन्छ। साहित्य विद्यार्थीहरूलाई पढाउन किन जरुरत छ? अब साहित्य भनेको के हो भन्ने कुरा जान्नु पर्यो, भाषा भनेको के हो भन्ने कुरा जान्नु पर्यो। अब सर्वप्रथम भाषाको कुरा गरौँ। भाषा भनेको के हो भन्दा साधारण आफ्नो मनको भाव या विचार कोहीसँग प्रकट गर्ने माध्यम चाहिँ भाषा हो। भाषामा वर्ण, व्याकरण आदि महत्त्वपूर्ण हुन्छ र त्यो भाषालाई अलिक गहिरो रूपमा पढ्दै जाँदा त्यो साहित्य हुन्छ। हामीले भाषा कक्षा नानीहरूलाई कक्षा 1 तिर भाषा पढाउँछौँ, कक्षा 2 तिर गएर पनि भाषा नै पढाउँछौँ, भाषामा अलिकति कथा कविता जोडेर हल्का साहित्य पढाउँछौँ। पहिला बाल साहित्यको कुरा आउँछ, कक्षा 3 कक्षा 4 हुँदै गएपछि साहित्य अलिकति बृहत हुँदै हुँदै जान्छ अनि भाषाकै माध्यमबाट पढाउने हो साहित्य त। अब साहित्य चाहिँ किन पढाउनु भन्ने कुरा गर्नुपर्दा विद्यार्थीलाई कक्षामा साहित्य पढाउनाले उनीहरूको भाषिक कौशलहरू, चारवटा भाषिक कौशलहरूको विकास हुन्छ। साहित्यका विभिन्न विधाहरू कथा, कविता, निबन्ध, नाटक, तिनीहरूको विश्लेषण गर्ने, चिन्तन गर्ने, मनन गर्ने क्षमताको पनि विकास हुन्छ। यस एकाइमा पढ्ने भाषामा भाषाको विकास, भाषा साहित्यको विकास, आलोचनायुक्त साहित्यको कुरा अनि भाषिक कौशलहरूको स्रोतहरू के के हो। अघि मैले भने तपाईँलाई भाषाका विभिन्न कौशलहरू सुन्ने, बोल्ने, पढ्ने, लेख्ने र यसका स्रोतहरू के के हुन्। भाषा साहित्य पढ्दा साहित्यले विद्यार्थीहरूको भाषिक क्षमताको वृद्धि गर्छ। विभिन्न विषयलाई विश्लेषण गरेर तिनीहरूका विभिन्न समस्याहरूलाई अथवा भाषामा भएका विभिन्न क्लिष्ट कुरालाई समाधान गर्ने, गाँठो खोल्ने काम पनि साहित्य पढेर जान्न सकिन्छ। यसबाट जुन फाइदाहरू पाइन्छ, कथा कविता पढाउँदा जुन फाइदाहरू हुन्छ त्यसलाई दैनिक जुन व्यवहारमा पनि उतार्नु पर्ने हुन्छ र दैनिक व्यवहारको हाम्रो भाषालाई अझै शिष्ट बनाउनको लागि, अझै शुद्ध र एकदमै गहकिलो बनाउनको लागि विद्यार्थीहरूलाई साहित्य पढाउनु एकदमै जरुरत छ। र साहित्य के को माध्यमबाट पढ्ने? भाषाको माध्यमबाट पढ्ने। अनि भाषामा के के हुन्छन् भन्दाखेरि भाषामा पढ्नुपर्ने हुन्छ वर्ण, स्वर वर्ण, व्यञ्जन वर्ण, मात्राहरू पढ्नु पर्ने हुन्छ। अनि त्यस पछाडि नानीहरूले शब्द बनाउन सिक्छन्, वाक्य बनाउन सिक्छन्, अनि व्याकरणको प्रयोग गर्न सिक्छन्, संज्ञा, सर्वनाम, विशेषण, क्रिया, कारक आदि पनि त्यसमा समावेश गरेर त्यसकै आधारमा शुद्ध लेख्न, पढ्न, बोल्न सिक्छन्। अनि त्यसलाई सिकेर छोटा छोटा कविताहरू, कथाहरू, नाटकहरू नानीहरूले पढ्न थाल्छन्। तब कविता, कथा, नाटकहरू पढ्न थालेपछि नानीहरूले साहित्य पढ्न थालेको। पहिला बाल साहित्यको कुरा आउँछ, अनि जब नानीहरू बढ्दै जान्छन् अनि त्यहाँदेखि प्रौढ साहित्यको कुरा आउँछ। त्यसैले गर्दाखेरि विद्यार्थीहरूलाई आफ्नो संस्कार, संस्कृति, रीति रिवाज, अनि त्यहाँदेखि भाषिक कौशल, त्यहाँदेखि अब चिन्तन मननको क्षमता बढाउनुको लागि अथवा आफूले एक शुद्ध बोल्नको लागि, व्याकरणको शुद्ध प्रयोग गर्नको लागि साहित्य पढाउन जरुरत छ। अब अर्को कुरा आयो, पाठका कति प्रकार हुन्छन्? साधारणतः मैले तपाईँलाई अघि पनि भने, साधारणतः पाठका दुई प्रकार हुन्छन्, एउटा कथात्मक र अर्को चाहिँ वर्णनात्मक अथवा विवरणात्मक। वर्णनात्मकलाई हामी के भन्छौँ? विवरणात्मक पनि भन्छौँ। कथात्मक भनेको कथाको रूपमा प्रस्तुत गरिने पाठहरू हो। अनि वर्णनात्मक भनेको अलिक वर्णन गरेर लम्ब्याएर एकदम विवरणका साथ जुन पाठ पढ्नुपर्छ त्यसलाई वर्णनात्मक पाठ भनिन्छ। अब कथात्मक र वर्णनात्मक पाठमा के के अन्तर छ भन्ने कुरा तपाईँलाई भन्नुपर्दा विशेष गरेर कथात्मक पाठहरू जुन हुन्छन् विद्यार्थीहरूको पाठ्यपुस्तकमा, तिनीहरूमा भावनात्मकता बेसी हुन्छ। अनि कुनै पनि घटना वा विषयको वर्णन गर्नु परे त्यसका नाली बेली सबै विस्तार गर्नुपर्ने हुन्छ। नाली बेली भनेको इतिवृत्ति धेरै लामो प्रकारले विभिन्न भावना जोडेर दुःख, दर्द अथवा पुराना घटनाहरूलाई पनि लगेर जोडेर पढाउनु पर्ने हुन्छ। त्यस्ता पाठहरू चाहिँ कथात्मक हुन्। अनि पाठकलाई चाहिने ज्ञान र कौशल भन्दा पनि बेसी विस्तार गरिएको हुन्छ कथात्मक पाठहरूमा। जति विद्यार्थीलाई चाहिने हो त्यति मात्रै होइन, त्योभन्दा धेरै लामो कुरा विवरण पनि अथवा धेरै लामो विषयलाई पनि जोडिएको हुन्छ कथात्मक पाठहरूमा। भने वर्णनात्मक पाठहरूमा अथवा यसलाई विवरणात्मक पनि भनिन्छ अथवा अर्थात्मक पनि भनिन्छ। यस्ता पाठहरूमा यथार्थ कुरा, एकदमै सादा कुरा, सरल कुरा र साँचो घटनाहरूको मात्रै वर्णन गरिएको हुन्छ। हेर्नुहोस् है, कथात्मकमा चाहिँ साँचो वर्णनको घटनाको कुरा गर्दा विभिन्न बितेका घटनाहरूलाई जोडेर भन्दाखेरि त्यो कथात्मक लामो हुन्छ। तर यो वर्णनात्मकमा चाहिँ सोझै घटनाको कुरा गरिन्छ। अर्को, वर्णनात्मक पाठको उद्देश्य नै पाठकलाई साँचो र सही कुराको अवगत गराउनु हो। यस्ता कथामा खास कुरालाई व्यवस्थित पारेर लेखिएको हुन्छ अनि यस्ता यताउता लेखकको भावनालाई नअल्झिकन, भावनालाई त्यहाँ समावेश नगरिकन सोझै लेखिएको हुन्छ वर्णनात्मक पाठहरू। पाठले पाठकलाई दिन चाहेको जुन सन्देश छ त्यो सन्देश चाहिँ अथवा त्यो ज्ञान चाहिँ एकदमै छोटो प्रकारले दिन खोजिएको हुन्छ वर्णनात्मक पाठमा। छोटकरीमा भन्नुपर्दा कथात्मकमा भावनात्मक पक्ष जोडिएको हुनाले गर्दा त्यो कथामा अथवा त्यो पाठमा विभिन्न पहिला घटेका घटनाहरूलाई लगेर जोडेर लेखिएको हुँदाखेरि चाहिए भन्दा बेसी कुराहरू पनि हुन्छ। तर वर्णनात्मक वा विवरणात्मक पाठमा चाहिँ सोझै जे विद्यार्थीलाई चाहिएको छ पाठमा सोझै लेखिएको हुन्छ र सोझै ज्ञान वा सन्देश दिन खोजिएको हुन्छ। कथात्मक पाठको उदाहरणको कुरा गर्नुपर्दा कसैलाई साइकल सिकाउनु परेको छ, गाडी सिकाउनु परेको छ भने त्यो आफूले सिकाउने मान्छेले कहिले सिकेको हो, उसलाई कसले सिकाएको थियो, कति दिनमा त्यो सिकाउने मान्छेले सिकेको थियो, ऊ कति ठाउँ लडेको थियो अथवा कसरी सिकेको थियो भन्ने कुरा त्यो सिकाउने मान्छेले आफ्नो अनुभव त्यो सिक्ने मान्छेलाई भनेर अनि त्यस पछाडि मात्रै त्यो गाडी चलाउँदा अथवा साइकल चलाउँदा स्टिरिङ कसरी चलाउने, पाइडल कसरी चलाउने, ब्रेकहरू कसरी चलाउनु पर्ने आदि कुरा सिकाइन्छ। भनेको पहिला आफ्नो अनुभव व्यक्त गरेर मैले यसरी सिकेको थिएँ, त्यसरी सिकेको थिएँ, 2 दिनमा सिकेको थिएँ, 10 दिनमा सिकेको थिएँ, तँलाई त महिना दिनमा पनि तैँले सिक्न सकिनस् भनेर आफ्नो अनुभव भनी भनिकन त्यसलाई कथा बनाई बनाइकन अनि लगेर त्यो सिक्न चाहनेलाई अनि यसरी स्टिरिङ चलाउनु पर्छ, अगाडि यसरी हेर्नुपर्छ अथवा पाइडलहरू यसरी चलाउनु पर्छ भनेर सिकाउने माध्यम हो कथात्मक पाठ। भने वर्णनात्मकमा चाहिँ यही साइकल अथवा गाडी सिक्नेको कुरा गर्नु हो भने सोझै सिक्ने मान्छेले सिक्न पाउँछ अथवा सिकाउने मान्छेले सिक्ने मान्छेलाई सोझै पाइडल कहाँ कतिखेर चलाउनु पर्ने हो, कसरी त्यो साइकलमा या गाडीमा चढ्नु पर्ने हो, त्यो हर्न कसरी बजाउनु पर्ने हो, पाइडल कसरी चाल्नु पर्ने हो अथवा त्यो एक्सिलेटर क्लचको टाइमिङ कसरी मिलाउनु पर्ने हो आदि कुरा सोझै गाडीमा बसेर अथवा साइकलमा बसेर सिकाउने प्रक्रिया हो वर्णनात्मकमा। भनेको वर्णनात्मकमा सिधै जे चाहेको छ त्यही कुरा सिकाउने प्रकारको पाठ हो। तर कथात्मकमा चाहिँ आफ्नो भावनात्मक पक्षलाई जोडेर अथवा अरूको घटनाहरूलाई पनि जोडेर विवरण अथवा प्रस्तुत गर्ने कथा हो। यसरी पाठ कथात्मक र वर्णनात्मक हुन्छ। अब कथात्मक पाठको पनि आफ्नै गुण र आफ्नै अवगुण छ। कथात्मक पनि चाहियो अनि वर्णनात्मक पनि चाहियो। कथात्मक पाठका अवगुण के के हुन् त भन्दा नानीहरूलाई त्यो कुरा सिक्दाखेरि झर्को लाग्छ, आफूले सिक्नु छ अनि बाउले अथवा त्यो सिकाउने मान्छेको कथा सुनिबस्नु पर्यो, उसले कसरी सिकाएको सुनिबस्नु पर्यो। जे चाहिएको छ त्यो नसिकाएर लम्बाएर सिकाउने झर्को लाग्दो हुन सक्छ, अचाहिँदो पनि हुन सक्छ। तर त्यसका गुणहरू पनि छन्। के छन् गुणहरू भन्दाखेरि कथात्मक पाठका गुणहरू हुन्। यस्ता पाठका फाइदाहरूको कुरा गर्नुपर्दा कुनै पनि पाठ पढेर पाठकले विद्यार्थीको रचनाको मूल भाव मात्र नबुझेर, त्यो रचनाको मूल भाव के हो, के भन्न खोजेको छ त्यो मात्रै नबुझेर त्यस पाठमा समावेश संस्कार, संस्कृति को परिवेश, सामाजिक परिवेश, राजनैतिक परिवेश, त्यसमा भएको लिङ्ग भेदहरू अथवा त्यसमा भएका पात्र पात्रा अनि त्यस बेलाको समयको अवस्था कस्तो थियो अथवा राम्रा नराम्रा कस्ता कुराहरू थिए आदि कुरा सबै जोडिएको हुन्छ कथात्मक पाठहरूमा। सोझै सिकाउने पाठमा चाहिँ त्यसरी जोडिएको हुँदैन। त यसैले गर्दा कथात्मक पाठहरू पनि नानीहरूलाई पढाउन जरुरत छ। अब कुरा आयो क्षेत्रीय पाठको विषयलाई साहित्यसँग जोडिने काम गर्नुपर्नेछ। जति पनि क्षेत्रीय पाठ भनेको के हो? लोक साहित्यहरू। लोक साहित्य भनेको के हो? लोक साहित्यलाई समाजको दर्पण भनिन्छ। लोक साहित्य भनेको हाम्रो संस्कार, संस्कृति, रीति रिवाज, खानपान, भाषा आदि समावेश भएको कुनै पनि कथा कवितालाई लोक साहित्य भनिन्छ। लोक भनेको समाज अनि साहित्य भनेको साहित्य तपाईले बुझ्नुहुन्छ। समाजको विषयमा लेखिएको साहित्यलाई लोक साहित्य भनिन्छ। लोक साहित्यलाई के भनिन्छ रे? समाजको दर्पण भनिन्छ। दर्पण भनेको के हो? ऐना हो। भनेको हाम्रो समाजमा भएका सम्पूर्ण कुराहरू, बितेका कुराहरू, अहिलेका कुराहरू, यी सबै कुराहरू त्यहाँ ऐना जस्तो छर्लङ्गै देखाइएको हुनाले गर्दा लोक साहित्यलाई हाम्रो समाजको दर्पण भनिन्छ। दर्पण भनेको के? हेर्नुहोस् है, ऐना हो, ऐना। धेरैपल्ट परीक्षामा पनि आउँछ, लोक साहित्य भनेको के हो भनेर आउँछ। कहिले लोक साहित्य समाजको दर्पण हो किन भनेर आउँछ र लोक साहित्य समाजको दर्पण भन्ने कुरा विद्यार्थीहरूले बुझेको हुनुपर्छ। लोक साहित्य किन समाजको दर्पण हो? किनभने लोक साहित्यमा, लोक कथा कवितामा समाजको सबै कुराहरू लुकेको हुन्छ, लेखिएको हुन्छ, दिएको हुन्छ। हाम्रो संस्कार, संस्कृति, रीति रिवाज आदि आदि सबै त्यहाँ वर्णन गरिएको हुन्छ लोक साहित्यमा। त्यसले गर्दा लोक साहित्य हाम्रो समाजको दर्पण हो भनेर जान्नुपर्छ। अब क्षेत्रीय पाठहरू भनेको हाम्रो लोक साहित्यको कुरा गरेको, यसलाई लगेर साहित्यसँग किन जोड्नु त भन्ने कुरा हो यो। विद्यार्थीहरूलाई आफ्नै क्षेत्रीय पाठ, कथा, कविता पढाउनु एकदमै अनिवार्य छ। यसरी उनीहरूले कथा, कविता अथवा निबन्ध, नाटक विभिन्न विधाहरू जब उनीहरूले पढ्छन्, पढिसकेपछि लोक जीवनमा भएका त्यस्ता रहन सहन, खानपान आदि र लुगा फाटो, वेशभूषा आदि सबै त्यहाँबाट उनीहरूलाई थाहा हुन्छ। आफू बसेको ठाउँ कस्तो थियो, त्यहाँको बोली वचन कस्तो थियो, आर्थिक स्थिति कस्तो थियो, राजनीतिक परिवेश कस्तो थियो, अनि वरिपरि कस्ता कस्ता मानिसहरू बसेका थिए भन्ने कुरा पनि लोक साहित्यबाट विद्यार्थीलाई थाहा हुन्छ। त्यो पढ्नुपर्ने हुन्छ। जब लोक साहित्यमा कथाको कविताको माध्यमबाट यी कुरा पढ्छौँ, त्यो नै साहित्य पढ्नु हो। त्यसले गर्दा क्षेत्रीय पाठमा भएका कुरा, रहनसहनका कुरा, यस्ता इतिवृत्तिका कुराहरू के हो? साहित्य नै हो। अझै भनिएको छ यहाँनिर जीवनीहरू पढ्दाखेरि होस्, शिक्षक शिक्षिकाले होस् अथवा विद्यार्थीले होस्, कुनै न कुनै जीवनीमा अथवा जुन अटोबायोग्राफी हुन्छ, बायोग्राफी हुन्छ, जीवनीमा चाहिँ विभिन्न मानिसहरूको उनीहरूले समाजमा दिएको योगदानको कुरा लेखिएको हुन्छ। त्यसले गर्दाखेरि हाम्रै घर वरिपरि समाजमा भएका त्यस्ता विभिन्न व्यक्तित्वहरूको जीवनी पढ्दाखेरि उनीहरूको जीवनीबाट हामीलाई हाम्रो समाज कस्तो थियो भन्ने कुरा थाहा हुन्छ। हाम्रो समाजको दर्पण के हो? लोक साहित्य हो। र लोक साहित्य, क्षेत्रीय साहित्यलाई लगेर हामीले यसरी नै हाम्रो मूल साहित्यसँग जोड्नुपर्ने हुन्छ। भनेको साहित्य पढ्दाखेरि पहिला हामीले लोक साहित्य पढ्नुपर्छ, क्षेत्रीय साहित्य, लोककथा, लोकनाटक, लोक कविताहरू पढ्नुपर्छ र त्यो पढ्नु नै लगेर हाम्रो मूल साहित्यसँग जोड्नु हो। लोक साहित्यलाई, क्षेत्रीय साहित्यलाई हाम्रो विषय, मूल विषयसँग जोड्ने काम हामीले कक्षामा गर्नुपर्ने हुन्छ। विद्यार्थीलाई यो कुरा सिकाउनु पर्ने हुन्छ। अब अर्को आयो लोक साहित्य भनेको के हो? मैले भने तपाईँ, लोक साहित्य भनेको हाम्रो समाजको दर्पण हो। यो कुरा विद्यार्थीले राम्ररी बुझेको हुनुपर्ने हुन्छ। दर्पण भनेको मैले अघि भने ऐना हो। हाम्रो संस्कार, संस्कृति, रीति रिवाज, खानपान, राजनीतिक परिवेश सबै विषयमा थाहा हुन्छ, लोक साहित्यमा लेखिएको हुन्छ। समाजको विषयमा थाहा भएको हुनाले गर्दा समाजको दर्पण हो, ऐना हो। लोककथा, लोक साहित्यमा के के पर्छ त भन्दा लोककथा, दन्ते कथाहरू, गाउँखाने कथाहरू, परीका कथाहरू, चुटकिलाहरू, ऐतिहासिक कथाहरू, अनि लोक कविताहरू, लोक नाटकहरू, लोक उपन्यासहरू, जीवनीहरू, आत्मकथाहरू, यी सबै लोक साहित्यभित्र पर्छ। लोककथाहरू भनेको के हो भन्दाखेरि फेरि अब धेरैपल्ट परीक्षामा आउँछ, लोककथा भनेको के हो, लोक साहित्य भनेको के हो भनेर। लोककथा भन्नाले लोककथा कुनै पनि समाज अथवा संस्कृतिमा परम्परा कालदेखि अथवा परापूर्व कालदेखि मौखिक रूपमा होस् या लिखित रूपमा चलिआएको कथालाई लोककथा भनिन्छ। कहिलेदेखि? परम्परादेखि चलिआएको, हाम्रो समाजमा चलिआएको कथा जुन छ मौखिक पनि हुन सक्छ, लिखित पनि हुन सक्छ, त्यसलाई के भनिन्छ? लोककथा भनिन्छ। लोककथामा सामाजिक, सांस्कृतिक परम्परा, चालचलन आदि सबै समावेश हुन्छ। त्यसभित्र अझै दन्त्यकथा, परिकथा आदि कुरा पनि हुन्छ। हाम्रा संस्कार, संस्कृति, रीति रिवाज सबै लोककथामा लुकेका हुन्छन्। अब शिक्षक शिक्षिकाले लोक कविता, लोक कथा, लोक नाटक, लोक उपन्यास, जीवनी आदि पढाउनु पर्ने हुन्छ। यसबाट विद्यार्थीहरूले हाम्रो समाजको वास्तविक स्थिति के थियो भन्ने कुरा उनीहरूले बुझ्छन् अनि बुझेर विभिन्न प्रकारले उनीहरूले आफ्नो समाजलाई योगदान दिन्छन्। यसले गर्दा लोक विद्यार्थीहरूलाई यो लोक साहित्य जनाउनको लागि, बुझाउनको लागि विभिन्न प्रकारका पुराना पुराना कथा कविताहरू खोजेर ल्याउने, उनीहरूलाई खोज्न लगाउने, आफूले खोजेर ल्याउने अनि उनीहरूलाई पढ्न लगाउने, पढ्न लगाएर लोक साहित्यको महत्त्व दर्शाउनु पर्ने हुन्छ। र जब लोक साहित्य विषयमा जान्दछन् अनि मात्रै त्यहाँदेखि बाहिरको अरू साहित्यको कुरा आउँछ। लोक साहित्य चाहिँ हाम्रो समाजको दर्पण हो। अब भाषाको पाठ्य पुस्तकमा साहित्यको प्रयोग किन गर्ने त? हाम्रो भाषाको पाठ्य पुस्तकमा साहित्यको प्रयोग, लोक साहित्यको प्रयोग किन गर्ने त भन्दाखेरि हाम्रो सिक्किमको सन्दर्भमा भन्नुपर्दा त नेपाली, भुटिया, लेप्चा आदि पढाउँदाखेरि नानीहरूले नेपाली, भुटिया, लेप्चाको लोक साहित्य अनि त्यहाँदेखि यसभित्र लुकेको अरू साहित्य जान्दछन्। तर हाम्रो जुन पढाउने जुन माध्यम चाहिँ अङ्ग्रेजी भएको हुनाले गर्दा अङ्ग्रेजी साहित्य नानीहरूले पढ्दा राम्रोसँग अङ्ग्रेजी साहित्यमा का विभिन्न स्किलहरू अथवा यसका सिपहरू थाहा छैन भने पछि गएर गणित, विज्ञान, समाज विज्ञान, सोसल स्टडी, साइन्स, जियोग्राफी अथवा अरू विषय पढ्दाखेरि राम्रो भाषाको ज्ञान छैन भने उनीहरूलाई अरू विषय पढ्न पनि असुविधा हुन्छ। त्यसले गर्दा पाठ्यक्रममा साहित्य अथवा भाषा पढाउन एकदमै जरुरत छ। र यसका लागि विभिन्न कक्षा बाहिर, कक्षाभित्र विभिन्न क्रियाकलापहरूलाई त्यहाँनिर समावेश गरेर भाषा पढाउनु पर्ने हुन्छ। अङ्ग्रेजी होस् कि भुटिया होस् कि लेप्चा होस् कि कुनै पनि भाषा पढाउँदाखेरि कार्य क्रियाकलापले भरिएको हुनुपर्ने हुन्छ। यसलाई सवाल जवाब, वाद विवाद, गोष्ठी, सङ्गोष्ठी, औपचारिक सभाहरू, तर्क प्रतियोगिताहरू आदिसित एकीकृत गरेर अथवा यी सबैलाई जोडेर, यी सबैलाई समावेश गरेर चाहिँ हामीले भाषा पढाउनु पर्ने हुन्छ। अनि भाषाको व्यावहारिक प्रयोग कसरी गर्नुपर्ने, हाम्रो दैनिक बोलचालमा भाषालाई कसरी प्रयोग गर्नुपर्ने हो भन्ने कुरा पनि विद्यार्थीहरूले साहित्य पढेर, भाषा पढेर मात्रै थाहा हुन्छ। यसैले गर्दा साहित्य अथवा भाषा पढ्न एकदमै जरुरत छ, पाठ्यक्रममा एकदमै हुन जरुरत छ। अब तपाईँहरू समक्ष म चर्चा गर्न गइरहेको छु साहित्यका विधाहरू। साहित्यका विधाहरू के के हुन् त भन्दाखेरि साहित्यका विधाहरू दुईवटा हुन्छन्, एउटा गद्य विधा, अर्को पद्य। गद्य है, जे याद गर्नुहोस् है, गद्य, ग द या सुन्जु, गद्य, यो दया सुन्जुको हो, यो ध होइन, याद गर्नुहोस्। ग द हलन्त य, यसरी पनि लेख्न सक्छौँ हामी गद्य। तर के होइन, ग यस्तो धया सन्जु गरेर य यस्तो लेख्ने, यस्तो चाहिँ होइन गद्य। अनि अर्को के अरे पद्य। पद्य पनि प दया सन्जुक पद्य। विद्या लेख्दा हामी वछटाइक दया सन्जुक आकार विद्या हो, वछटाइक ध आकार विधा होइन। र गद्य र पद्य गरेर साहित्यका दुईटा विधाहरू छन्। ती विधाहरू मध्येमा पनि गद्य विधाभित्र परेका विभिन्न साहित्यका अङ्गहरूमा निबन्ध, कथा, नाटक, जीवनी, संवाद अनि संस्मरण, आत्मकथा आदिहरू पर्छन्। त्यस्तै प्रकारले पद्य विधामा कविता, खण्डकाव्य, महाकाव्यहरू पर्छन्। यी विभिन्न विधाहरूको प्रकृति अनुसार शिक्षण विधि पनि अलग हुन्छ। कथा पढाउने तरिका अलिकति अलग हुन्छ, कविता पढाउने तरिका अलिकति अलग नै हुन्छ। त्यसरी गद्य र पद्य विधाहरूलाई यसका आफ्ना आफ्नै विशेषता भएको हुनाले गर्दा पढाउने तरिका पनि फरक फरक भएको हुनाले गर्दा यसको उद्देश्य पनि अलिक फरकै हुन्छ। दुवै विधाहरू विद्यार्थीहरूलाई पढाउन एकदमै जरुरत छ। गद्य विधा भन्दाखेरि तपाईँले सोच्नुपर्ने हुन्छ कथा, निबन्ध, नाटक आदि। अब यसमा यो पढाउँदाखेरि ख्याल गर्नुपर्ने यसका गुणहरू के के हुन् त भन्दाखेरि गद्यले पाठकलाई धेरै ज्ञान अथवा सूचनाहरू दिन्छ। अनि गद्य ज्ञान प्राप्तिको लागि हो। गद्य सबै स्तरका मानिसहरूले पढ्न सक्छन्, सबै नानीहरूले, ठुलाहरूले सबैले पढ्न सक्छन्, बुझ्न पनि सक्छन्। गद्य विधाले पाठकको मस्तिष्कलाई छुन्छ। हेर्नुहोस्, गद्य विधाले पाठकको मस्तिष्कलाई छुन्छ। भाषाका कौशलहरूमा सिपालु बनाउनको लागि विद्यार्थीहरूलाई गद्य पढाउन एकदमै आवश्यक छ। चारवटा सिप पढ्नको जान्नको लागि गद्य विद्या महत्त्वपूर्ण छ। गद्य रचना पढाउँदा नानीहरूलाई भाषिक चारै कौशलहरू सुनाइ, बोलाइ, पढाइ, लेखाइको भरपुर विकास गराउन सकिन्छ। अनि गद्यले राम्रोसँग पढाउन सके भाषिक क्षमताको वृद्धि पनि गर्छ। यो भयो गद्यका गुणहरू। तर पद्य साहित्यको अथवा कविता साहित्यको गुण, कविता साहित्यका विभिन्न अङ्ग मैले भने तपाईँलाई के के हुन् भन्दा काव्य, महाकाव्य, कविता। र कविता अथवा पद्य पढाउँदा यसले यो सन्देशमूलक हुन्छ, ज्ञान पनि दिन्छ तर यसमा सन्देश पनि लुकेको हुन्छ। कथामा पनि सन्देश हुन्छ, सोझै हुन्छ, तर कविताको सन्देश अलिकति सोझै नबुझेर अलिकति व्यङ्ग्यात्मक पनि हुन सक्छ। गद्य प्रशंसा गर्नको लागि पद्य पढाइन्छ। पद्यको मूल आशय प्रशंसा गर्नको लागि हो। अनि पद्यले विद्वानहरूलाई मात्र आकर्षण गर्छ, जसलाई ज्ञान, भाषाको राम्रो ज्ञान छ, साहित्यको विषयमा केही जान्दछन्, उनीहरूलाई मात्रै पद्य साहित्यले प्रभाव पार्न सक्छ, आकर्षण गर्न सक्छ। पद्यले पाठकको कान र मुटुलाई आनन्द दिनका साथै कल्पना शक्ति पनि बढाउँछ। हेर्नुहोस् है, यहाँ गद्यले मस्तिष्कलाई छुन्छ भनेको छ भने पद्यले मुटुलाई छुन्छ। यो धेरैपल्ट खाली ठाउँ भन्नेमा आइराखेको हुन्छ। गद्य कथाले मस्तिष्कलाई छुन्छ, दिमागलाई छुन्छ भने कविताले मानिसहरूको मुटुलाई छुन्छ, आनन्द दिन्छ भन्न खोजेको। र यसले कल्पना शक्ति पनि बढ्छ। पद्य ताल, लय, गति, लय, छन्द मिलाएर पढ्नुपर्ने हुन्छ, लयमा पढ्नुपर्ने हुन्छ पद्य, तर गद्य त्यसो गर्नु पर्दैन। पद्य छन्द र लयमा भएको हुनाले गर्दा यसमा छन्द पनि लुकेको हुन्छ र यसले के गर्छ, मानिसहरूको स्मरण शक्ति बढ्छ। विद्यार्थीहरूको स्मरण शक्तिलाई बढाउनको लागि कवितालाई हामी लयात्मक ढङ्गमा पढाउनु पर्ने हुन्छ। तपाईँलाई याद छ, हामीलाई कथा याद गर्न साह्रो पर्छ, तर कविता गीतहरू सुन्नुभयो भने छिट्टै याद हुन्छ। किन याद हुन्छ भन्दाखेरि हाम्रो स्मरण शक्तिलाई पनि यसले एकदमै सचेत बनाउँछ, सक्रिय बनाउने काम गर्छ कविताले। कथाले चाहिँ सुन्ने, बोल्ने, पढ्ने, लेख्नेको विकास गर्छ भने कविताले चाहिँ हरेक भाषिक कौशलको विकास गर्छ भनेर भन्न चाहिँ सकिँदैन। तर यसले हाम्रो शब्द भण्डार, विद्यार्थीको शब्द भण्डारको वृद्धि गर्छ। अनि यसले हामीले सारांश कसरी लेख्नु भन्ने कुरा पनि थाहा हुन्छ, व्याख्या कसरी गर्नु भन्ने कुरा पनि पद्य शिक्षणले सिकाउँछ। गद्य शिक्षण र पद्य शिक्षणका गुणहरू अथवा भिन्नताहरू के के हुन् भनेर परीक्षामा धेरैपल्ट आएको हुन्छ, यो ख्याल गर्नुहोस्। अब कुरा आयो प्राथमिक स्तरमा होस् कि या उच्च प्राथमिक स्तरमा होस्, गद्य वा पद्य पढाउँदाखेरि पढाउनुको उद्देश्य के हो त? यहाँ मैले तपाईँलाई एकैचोटि दिन खोजेको छु। प्राथमिक स्तरमा, उच्च प्राथमिक स्तरमा कथा अथवा गद्य पढाउनुको उद्देश्य के हो भन्दा यसले विद्यार्थीहरूलाई मनोरञ्जन दिन्छ, आनन्द दिन्छ, भाषिक रुचि बढाउँछ, भाषा पढ्ने रुचि बढाएर जान्छ, यसले शब्द भण्डारको वृद्धि पनि गर्छ, अनि स्मरण शक्ति गद्यले पनि केही हदसम्म बढाउँछ, कल्पना शक्ति पनि बढ्छ, बोध शक्ति अथवा बुझ्ने शक्ति, अभिव्यक्ति गर्न शक्ति भनेको आफूले केही कुरा भन्ने शक्ति पनि बढ्छ, अनि सृजनात्मकता भनेको आफूले केही कथाहरू लेख्ने शक्ति पनि विकास हुन्छ, अनि स्तर अनुसार विभिन्न विषयहरूको ज्ञान पनि हुन्छ कथा पढाउँदा अथवा गद्य पढाउँदा। भने पद्य पढ्दाखेरि पनि भाषिक क्षमताको विकास सँगसँगै सौन्दर्य अनुभूति अथवा भावनाको परिष्कार हुन्छ। हामीलाई कल्पनाको उडानमा भर्न, कल्पनाको उडानमा हामीलाई उड्न सहयोग गर्छ कविताले। कवितामा भनेका कुरा हरेक एकदमै सार्थक हुन्छन् भनेर भन्न पनि सकिँदैन। चिन्तन मनन गर्नको लागि, चिन्तन मननको लागि कल्पना शक्ति बढाउने काम, सन्देश एकदमै दिने काम, साहित्यप्रति रुचि बढाउने काम, भावार्थ लेख्न लाउने काम, यति गति लय आदि मिलाएर पढ्न सक्ने उद्देश्य, अनि सौन्दर्य अनुभूति गर्ने उद्देश्य, अनि विभिन्न शैलीहरूलाई बुझ्ने उद्देश्य आदि हामीलाई पद्य शिक्षणले गर्छ। गद्य र पद्यमा कतिवटा कुरा मिलेका छन् भने कतिवटा केही कुराहरू अलग अलग पनि छन्। गद्य शिक्षणको उद्देश्य र पद्य शिक्षणको उद्देश्य मैले तपाईँलाई भने, त्यो राम्ररी पढेर तपाईँले अझै याद गर्नुहोला। त्यस्तै प्रकारले गद्य शिक्षण र पद्य शिक्षणका विधिहरू के के हुन्? विधि भनेको मेथडहरू अथवा टेक्निकहरू। कस्ता कस्ता मेथडले हामी कविता अथवा कथा पढाउन सक्छौँ? कथा पढाउनु पर्यो भने गद्य पढाउनु पर्दा विशेष गरेर व्याख्यान गर्ने विधि, हामी यो ठुल्ठुलो क्लासमा मात्रै व्याख्यान गर्छौँ विशेष गरेर। त्यहाँदेखि छलफल विधि, कथा आफै पढ्ने अनि समूह बनाउने, एकाअर्कामा छलफल गर्न लगाउने, चर्चा गर्न लगाउने, अनि उनीहरूले बुझेका कुराहरू भन्न लगाउने। प्रश्न उत्तर गर्ने विधि, कथा पढ्ने, पढेर एकाअर्कामा प्रश्न उत्तर गर्ने, शिक्षक विद्यार्थी बिचमा प्रश्न उत्तर गराएर पढाउने विधि, अनि लेख प्रस्तुत गर्ने विधि अथवा कथा पढ्ने अनि त्यहाँदेखि त्यसलाई प्रस्तुत गर्ने, प्रेजेन्ट गर्ने विधि, अनि गृह कार्य विधि अथवा घरमा गएर पढेर बुझेर अनि विद्यालयमा आएर प्रस्तुत गर्ने विधि। यस्ता विभिन्न विधिहरू अपनाउन सक्छौँ कथाको लागि भने। कविताको लागि पनि अब एकदमै महत्त्वपूर्ण विधि हो गीत विधि।
लयमा पढाउने। कविता त जहिले पनि हामीले लयमै पढाउनु पर्ने हुन्छ, यति गति लय आदि मिलाएर नै पढ्नुपर्ने हुन्छ। त्यसो गर्दा हाम्रो स्मरण शक्ति पनि वृद्धि हुन्छ, विद्यार्थीले पनि लयमा पढ्दा उनीहरूको स्मरण शक्ति वृद्धि हुन्छ, सजिलै याद हुन्छ। रट्ने होइन कविता, तर सोझै लयमा पढ्दा आफै याद हुनुपर्छ। जसरी गीतहरू याद हुन्छ त्यस्तै कविता पनि आफूले पढ्दै गर्दाखेरि लयमा पढेकाले गर्दा अन्जानमै याद हुनुपर्ने हुन्छ। मरि मरि रटेर याद गर्ने होइन, त्यस्तो प्रथा थियो पुरानो प्रथा। तर तपाईँले कक्षामा विद्यार्थीलाई कविता पढाउँदा पढाउँदै लयमा भनेको हुनाले गर्दा, एउटा बालगीत जस्तो प्रकारले भनेको हुनाले गर्दा आफै अन्जानमै ताल नपाई याद होस्। अर्थबोध गर्नको लागि भने अर्थ जान्नको लागि कविता पढ्ने। अभिनय र नाटकको लागि पनि कविता पढ्छौँ। कविता पढ्दै गर्दा लयमा अभिनय गरेर हामी नाटकीय ढङ्गमा कविताहरू पढ्छौँ। त्यस्तै व्याख्यान विधि पढेर हामी कविताहरूलाई व्याख्या गर्ने अथवा त्यसको मूल सार भन्ने प्रकारको विधि पनि अपनाउन सक्छौँ। अनि समीक्षा गर्ने, बुझेको कुरा प्रस्तुत गर्ने विधि पनि हुन सक्छ। यी कविताका विभिन्न विधि, यसमा पनि गीत विधि, अर्थबोध विधि एकदम महत्त्वपूर्ण हो। प्राथमिक तहमा त गीतै प्रकारले कविता पढाउनु पर्ने हुन्छ, तर कथा पढाउँदाखेरि चाहिँ व्याख्यान त्योभन्दा पनि अझै महत्त्वपूर्ण, छलफल गरेर अथवा प्रश्न उत्तरको माध्यमबाट पढाउनु पर्ने हुन्छ उच्च प्राथमिक स्तरसम्म। धेरैपल्ट परीक्षामा यो आएको छ। अब आयो कथा कविता पढाउने विभिन्न क्रियाकलापहरू के के हुन्छन् त? What are the activities? कुन कुन एक्टिभिटिज तपाईँले अर्गनाइज गर्नुहुन्छ कुनै पनि कथा या कविता शिक्षणमा भन्यो भने, कथा शिक्षणमा हामीले सुनेका लोककथाहरू भन्ने अथवा विद्यार्थीहरूबाट सोध्ने क्रियाकलाप, कथाको सारांश प्रस्तुत गर्ने अथवा कथालाई आफूले संक्षेपमा भन्ने अथवा विद्यार्थीले पढेर जानेर उनीहरूले संक्षेपमा कथा भन्ने, पढेका गद्यका शब्द भण्डारहरू अथवा शब्दहरू, त्यहाँ प्रयोग भएका उखानहरू, टुक्काहरू, मूल शब्दहरूको विषयमा चर्चा गर्ने, त्यसको लागि एउटा सानो शब्दकोश बनाउने, उल्टा शब्दकोश अथवा सार्थक शब्दकोश अथवा अर्थको शब्दकोश यस्तो बनाउन लगाउने, विभिन्न लेखकहरूका कथा, कविता, निबन्ध, नाटक भेला गरेर पढ्ने, उनीहरूलाई क्रियाकलाप दिने। अनि रूपरेखा भनेको कथाको एकदमै छोटकरीमा कथालाई लेखिदिएर अथवा कथाको संक्षेपमा कथालाई बिचबिचमा लेखिदिएर त्यसलाई कथा पुरा गर्न लगाउने, यस्ता खालका विभिन्न विधिहरू, क्रियाकलापहरू तपाईँ दिन सक्नुहुन्छ भने कविता शिक्षण गराउँदाखेरि पनि यति गति लय मिलाएर कविता पढाउने एउटा क्रियाकलाप दिन सक्नुहुन्छ। अनुकरण गरेर भनेको एकदमै नाटकीय ढङ्गमा अभिनय गरेर वाचन गर्ने, पढ्ने क्रियाकलाप पनि दिन सक्नुहुन्छ। अनि कवितामा प्रयोग भएका विभिन्न शब्दहरूको अर्थ खोज्ने क्रियाकलाप पनि दिन सक्नुहुन्छ। अनि त्यहाँदेखि त्यहाँ भएका जुन पङ्क्तिहरू छन् त्यसको भावार्थ लेख्ने क्रियाकलाप पनि दिन सक्नुहुन्छ। अनि त्यहाँदेखि व्याख्या गर्ने क्रियाकलाप पनि दिन सक्नुहुन्छ। संक्षिप्त उत्तर लेख्ने, छोटा छोटा उत्तर लेख्ने अथवा प्रश्नहरू लेख्ने, प्रश्न कसरी लेख्ने, उत्तर कसरी लेख्ने, दुईटै क्रियाकलाप दिन सक्नुहुन्छ। नानीहरूलाई उत्तर मात्रै सिकाउने होइन, प्रश्न गर्न पनि सिकाउनु पर्ने हुन्छ, प्रश्न लेख्न पनि सिकाउनु पर्ने हुन्छ, कथाको पनि कविताको पनि। सारांश लेख्न पनि सिकाउने, त्यस्ता क्रियाकलाप दिने। अनि कविता लेख्ने, यदि कविता लेख्न सक्ने छन् भने कविता लेख्न सक्ने क्षमता भएका विद्यार्थीलाई कविता लेख्न पनि प्रेरित गर्ने। यसरी विभिन्न प्रकारका क्रियाकलाप तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। र विशेष गरेर यो कविताहरू पढाउँदाखेरि तपाईँले ख्याल गर्नुपर्ने कुराहरू के पनि हुन्छ भने, अब यही साहित्यकै माध्यमबाट कविता कथा लेख्न जान्ने नानीहरूलाई तपाईँले विभिन्न क्रियाकलापको माध्यमबाट लेख्न हौसला पनि बढाउनु पर्ने हुन्छ। त नानीहरू, मैले अहिले तपाईँलाई यस पाठमा विशेष गरेर जुन जुन कुरा चर्चा गरेँ त्यसमा पनि अन्तिममा कथाको होस् कि कविताको होस्, हामीले व्याख्या पनि कक्षा 7-8 तिर, 6, 7, 8 तिर सिकाउँछौँ। सजिलो प्रकारको व्याख्या गर्न सिकाउनु पर्ने हुन्छ। विशेष व्याख्या गर्दाखेरि कविताको 3 लाइन 4 लाइनको व्याख्या गर्नु पर्यो भने तपाईँले प्रस्तुत पद्यांश फलानु पाठबाट पाठको नाम भनेर निकालिएको हो, यसका कवि फलानु हुनुहुन्छ र यसमा कविले यसो भन्न खोजेका छन् कि भनेर जुन विषय दिएको छ तपाईँलाई व्याख्या गर्न, त्यसलाई बुझाएर लेख्नुहुन्छ एक दुई वाक्यमा। अथवा अझै सजिलो प्रकारले भने माथि दिएको जुन कविताको अंश छ त्यो फलानु कविताबाट निकालिएको हो अथवा कथाबाट निकालिएको हो र यसमा कवि अथवा कथा हो भने लेखक यसो भन्न चाहन्छन् कि भनेर जुन कवितांश अथवा कथाको अंश त्यहाँ दिएको छ त्यसलाई बुझाएर लेखेर व्याख्या गर्न पनि सिकाउन सक्नुहुन्छ। यसरी विद्यार्थीहरूलाई भाषा अनि साहित्यसँग जोड्ने प्रयास गर्नुपर्ने हुन्छ र विशेष गरेर साहित्यको कुरा गर्नुपर्दा लोक साहित्यलाई जोड दिनुपर्ने हुन्छ। लोक साहित्य बुझेर मात्रै पछि उनीहरूले अरू साहित्य बुझ्दै जाने छन्। यसलाई राम्ररी सुनेर तपाईँले यो पाठलाई पढ्नु पनि पर्ने हुन्छ। नमस्ते।